हाई एभ्रिवान, नमस्ते। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। आजको सुरुवात चाहिँ दिउँसोको पानीपुरीबाट भयो साथीहरू।
आऊ।
अनि त्यतिकैमा पानीपुरी बनाउनतर्फ लागे। अनि त्यतिकैमा हामीले पानीपुरीको मसला पनि तयारी गरिसक्यौँ। अनि पुदिनालाई चाहिँ मजाले पिसेर झोल बनायौँ। अनि त्यतिकैमा मैले चाहिँ यो डल्ला हालिदिएँ। यो डल्ला चाहिँ के को भन्नुहुन्छ भने यो चाहिँ आइसको डल्ला हो। अलिक चिसो र मिठो होस् भनेर चाहिँ डल्ला हालेको। अनि त्यतिकैमा खाइदिएको ल साथीहरू। अनि त्यतिकैमा खाँदा खाँदा नपुगे झैँ लागेर फेरि बनायौँ। त्यतिकैमा दादा आउनुभयो, अनि दादालाई पनि टेस्ट गरायौँ। अनि दादाले पनि खानुभयो। अनि दादा कस्तो छ भनेको दामी छ भनेर कमेन्ट हान्नुभयो।
त्यति अनि आफूले मात्रै खाए
भनिसकेपछि त म त फुरुक्कै परिहालेँ। खाएर भएन साथीहरू। अनि छोरालाई चाहिँ पल्लो घरमा छोडिदिएर चाहिँ फेरि लागेँ नाच्दै नाच्दै घाँस काट्नतर्फ।
म
अनि मेरो बुढाले चाहिँ घाँस काट्नु हुँदो रहेछ। अनि म पनि घाँस काट्न लागेँ। अनि हामीले चाहिँ घाँस काटेर सक्यौँ साथीहरू। अनि त्यसपछि चाहिँ म धमाधम ओसार्न थालेँ।
अनि
उहाँले चाहिँ धमाधम मुठा पार्न थाल्नुभयो। अनि मुठा सुठा पारेर हामी घरतर्फ लाग्यौँ। मौसम चाहिँ यस्तो थियो कि साथीहरू, यस्तो चिल शीतल थियो, हावा उस्तै आइरहेको थियो।
घर आएर चाहिँ हामीले हात खुट्टा धोयौँ।
अनि
अनि मैले चाहिँ 1 लाखको ज्याकेट देखाइदिएको।
त्यतिकैमा बुवाले यताउता सफा गर्नु हुँदै थियो।
अनि
नुहाएर बाहिर निस्केको त साथीहरू पानी पो परिरहेको रहेछ।
पानी
परिरहेको बेला चाहिँ हामी तिनजना भएर पानीको मजा लिन थाल्यौँ।
अनि पानी परेको अनि त्यतिकैमा
बेला त यसो रोमान्टिक हुनै पर्यो। बेलुकाको खानाको सुरुवात गर्न थाल्नुभयो। अनि नानी चाहिँ बाख्रा भनेपछि हुरुक्कै अनि बाख्रा हेर्ने अरे, बाख्राको ठाउँ देखाइदिन लगेँ।
अनि
त्यतिकैमा मैले चाहिँ दुध लिएर आएँ बाख्रालाई खुवाउनको लागि।
दुध अनि
अनि दुध सुध खुवाइदिएर हामी खाना खान लाग्यौँ। अनि तर हेर्नु न कोठाको हालत चाहिँ यस्तो छ, भित्र नानी टिभी हेरिरहेको छ। अनि बाई बाई साथीहरू।